नमस्कार, सामाजिक सञ्जाल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावलाई हामी यो एउटा एसोसिएसन, हामीले एउटा मङपुमा एसोसिएसन, यो नन पोलिटिकल एसोसिएसन एउटा हामीले खोलेका छौँ। यहाँ मङपुकै एउटा कतिवटा कार्यहरू गर्नुको निम्ति सोसियल अनि थुप्रै कार्यहरूलाई हामी सफल पार्नको निम्ति चाहिँ हामीले यो एसोसिएसन खोलेका छौँ। यो मङपुको एकदम बेटरमेन्ट अफ मङपुको लागि हामी काम गर्नेछौँ। साथसाथै मङपुलाई कसरी हामी चेन्ज गर्नुपर्ने त्यो विषयमा पनि हामी काम गर्नेछौँ। र त्यसको फलस्वरूप हामीले एउटा एसोसिएसन खोल्यौँ। एसोसिएसनको नाम चाहिँ हामीले हिल्स एसोसिएसन दार्जिलिङ राखेको, किनकि हिल्स एसोसिएसन मङपु मात्रै सीमित राखेको छैन। हिल्स एसोसिएसन पछि गएर चाहिँ हामी हिल्स एसोसिएसन अझै बढ्दै गएर दार्जिलिङभरि नै हिल्स एसोसिएसन भएर अब सम्पूर्ण यो हामी जस्तै यङ जेनेरेसनले चाहिँ अब समाजको उत्थानको निम्ति, आफ्नो गाउँको उत्थानको निम्ति केही राम्रो कार्यहरू गरोस् भन्ने हामीहरू एउटा सङ्कल्प लिएका छौँ। र हाम्रो हिल्स एसोसिएसनको सभापति स्वयं मै छु, ऋषि सिङदान, अनि हाम्रा भाइस प्रेसिडेन्ट युवल खालिङ राई यहाँ हुनुहुन्छ, अनि सचिव वाङचेन शेर्पा, जोइन्ट सेक्रेटरी यहाँ हाम्रा जेसन मल्ल, अनि ट्रेजररमा रुबेन दाहाल भाइ, अनि एक्जिक्युटिभ मेम्बरहरू जुबल लामा, देवाशिष राई, देवाशिष तामाङ, अनि हृदय दाहाल, मार्टियस राई, वाङदेन तामाङ, अनि मिडिया पर्सन हुनुहुन्छ हाम्रा रिन्चेन शेर्पा भाइ। र हाम्रो यो उद्देश्य त हामी तपाईँलाई भनिहालेँ, सामाजिक एकदमै समाजलाई उत्थान गर्ने साथसाथै यो सोसियल एक्टिभिटिजहरूलाई हामी एकदमै राम्रोसँगले एकदमै निष्पक्ष भावनामा हामी मङपुको निम्ति, साथसाथै मङपु सँगसँगै हामी दार्जिलिङको निम्ति पनि हामी काम गर्नेछौँ भन्ने सङ्कल्प लिएका छौँ। र यसकै फलस्वरूप हामीले अब मङपुमा पनि धेरै जग्गा अब गोर्खे हाट, गोर्खे हाट हामीले सुन्दै आएको, मङपुमा पनि अब गोर्खे हाट लगाउनुपर्छ भन्ने अब हामीले पहिल्यैदेखि सोचिरहेको थियौँ। र हामीलाई एकदमै भाग्यवश हाम्रा रिम्बिक फ्रेसका ओनर मिङमा गिर्मी शेर्पाज्यूले उहाँले हामीलाई गोर्खे हाट भाइहरूले यसो सुरु गर्नु नि भनेर हामीलाई भन्नुभयो। त्यसको फलस्वरूप हामीले गोर्खे हाटको निम्ति एकदमै लागि परेर हामी गोर्खे हाट गराउनुपर्छ, किनकि मङपुमा पनि अन्टरप्रेनरसिप गर्नेहरू एकदमै अन्टरप्रेनरसिप एकदम बढेर गएको छ। आफै स्वनिर्भर हुन्छु भन्ने चाहना लिएर एकदमै भाइ बहिनीहरू अगाडि बढेको छ। र त्यसकै फलस्वरूप मङपुमा पनि एउटा फार्मर्सहरूलाई पनि एउटा राम्रो प्लेटफर्म हुन्छ भन्ने सोच लिएर हामीले यो गोर्खे हाट गरौँ भन्ने चाहिँ एउटा जमर्को कसेर हामीले हाम्रा यहाँ मङपुकै सिङ्कुना प्लान्टेसन डाइरेक्टर सरसँग पनि भेट गरेर उहाँले पनि एउटा पोजिटिभ रेस्पोन्स दिएर हामीलाई सुरु गर्नुहोस् न भन्यो। उहाँ साथसाथै हामीले मङपुभरिको जति पनि पब्लिक रिप्रेजेन्टेटिभहरू छ, जस्तै हाम्रा प्रधानहरू भयो, उपप्रधानहरू भयो, समिति मेम्बरहरू भयो, जस्तै हाम्रा पिआरओसहरू हुनुहुन्छ, उहाँहरूसँग पनि एकदमै सबैसँग सरसल्लाह गरेर हामीले आउँदो महिनादेखि चाहिँ गोर्खे हाट यो हाम्रै मङपु जनमैदानको यो डाँडाको भागमा चाहिँ हामीले गराउन गएको छौँ। र सम्पूर्ण अब जो पनि इच्छुक हुनुहुन्छ हाम्रो गोर्खे हाटमा सेलरहरू, उहाँहरूलाई सेलर फर्म हामी हाम्रो एउटा पेज खोलेर हामी पेज सँगसँगै हाम्रो एउटा वाट्सएप नम्बर दिनेछौँ। वाट्सएप नम्बरमा हामीलाई सोझै कन्ट्याक्ट गरेर हामी वाट्सएपमै सेलर फर्म पनि हामी डिस्ट्रिब्युट गर्नेछौँ। र सेलर फर्मको मूल्य चाहिँ हामीले 50 रुपियाँ तोकेको छौँ। यो अब एकदमै, किनकि हामी 10 रुपियाँ पनि राख्नु सक्थ्यौँ, हामीले 20 रुपियाँ पनि राख्नु सक्थ्यौँ, तर अब 50 रुपियाँ गर्दा चाहिँ अलिकति भए पनि मान्छे सिरियस हुन्छ। अब सिरियस मान्छेहरू मात्रै अब आउँछ अगाडि भनेर चाहिँ हामीले त्यही कारणले चाहिँ 50 रुपियाँ राखेको छौँ। र अब यो अर्को महिनादेखि चाहिँ हामीले शनिबारको दिन चाहिँ यो अब शनिबारको दिन चाहिँ मङपु गोर्खे हाट चाहिँ सुरु हुनेछ। अर्को महिना एकदम सुचारू रूपमा हामी भव्यताको रूपमा एकदम यो गोर्खे हाटले चाहिँ मङपुको कल्चर, मङपुको ट्रेडिसनलाई एकदमै अगाडि बढाएर लानेछ र साथसाथै मङपुमा टुरिज्म पनि एकदमै अगाडि बढेर जानेछ भन्ने चाहिँ हाम्रो एउटा चाहना छ र अपेक्षा पनि राखेको छौँ हामीले। र यो सेलर फर्म हामी अब तपाईँलाई भनिसकेँ, सेलर फर्म चाहिँ हामी अब डिस्ट्रिब्युट, हामी भोलिदेखि नै हामी तपाईँहरूलाई सेलर फर्म डिस्ट्रिब्युट गर्नेछौँ। र सोझै तपाईँहरूले एउटा हामी वाट्सएप नम्बर दिन्छौँ, वाट्सएप नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गरेर हामीलाई सेलर फर्म लिनु सक्नुहुनेछ। अनि सेलर फर्मको रुपियाँ त्यही 50 रुपियाँ राखेर र सेलरहरू जति पनि हुन्छ सेलरहरूको हामी चाहिँ अब स्क्रुटनी गर्नेछौँ। कतिजना सेलरहरू अब मासु बेच्ने मात्रै भयो भने हामी मासु बेच्ने मात्रै ज्यादा हुन्छ, सब्जी बेच्ने मात्रै भयो भने सब्जी बेच्ने, त्यसको स्क्रुटनी गराएर सेलरहरूसँग पनि हामी एउटा सेमिनार जस्तो बसेर सेलरहरूलाई पनि हामी अब यो हाटको रुल्स एन्ड रेगुलेसन सबै एकदमै सिकाउनेछौँ। र अब यति नै हो हामी भन्नुपर्ने त मङपुवासीलाई।
हजुर हजुर।
र मेरोबाट एउटा प्रश्न है, हाट जुन गोर्खे हाट राख्नुहुँदैछ है, यसमा मङ्पुकोले मात्रै आएर हाट दोकान राख्न सक्छन् कि बाहिरबाट आएर कसैले पनि पसल गर्न सक्छन्? यसबारेमा तपाईँको समितिको सङ्गठनको के निर्णय छ?
अब यसमा चाहिँ खासमा चाहिँ एक्चुली यो अब गोर्खे हाट नामै त गोर्खे हाट भएपछि यसमा चाहिँ एकदमै टिपिकल गोर्खाजहरूले मात्रै अब यहाँनिर दोकानपाट गर्नु सक्नुहुनेछ र एकदम बाहिरको सागसब्जी चाहिँ हामी यहाँनिर यो मङ्पु गोर्खे हाटमा बेच्नै दिने छैनौँ।
हाम्रो मुख्य उद्देश्य चाहिँ local for local है, लोकल है मुख्य।
सिलगढी हजुर local, vocal for local हाम्रो एकदमै मुख्य उद्देश्य नै त्यो भोकल फर लोकल छ।
हजुर,
र अब किन अब गोर्खे हाट भनेर खोल्नेको उद्देश्य नि अब हामी एकदमै गोर्खा चाहिँ अब अहिले जातिमा भन्दा चाहिँ जातमा विभाजन हुँदै गएको छ हामी के हो। अन्त त्यही भएर चाहिँ अब जातिमा पनि हामी चाहिँ कम्युनल हुनुपर्छ, हामी जातिमा पनि एकमुष्ट भएर आउनुपर्छ भन्ने उद्देश्यले नै अब गोर्खे हाट यो सुरु गरेको। मङ्पु गोर्खे हाट पनि हामी त्यही फलस्वरूप हामी गर्नेछौँ। र एकदमै गोर्खे हाट चाहिँ अब सेलरहरूले पनि एकदमै आफ्नै वेशभूषामा अनि जति पनि अब बिक्री गर्ने किन्नु आउने हुनुहुन्छ उहाँहरू पनि यस वेशभूषामै आएर किनिदिनु भयो भने झन् एकदमै राम्रो हुनेछ।
अनि यसमा म अलिकति थप्न चाहन्छु। यसमा थप्न चाहँदाखेरि चाहिँ गोर्खे हाट जुन चाहिँ छ है, त्यसको चाहिँ सेन्ट्रल एडमिनिस्ट्रेसन छैन, यो सबैको आफ्नो इनिसिएटिभ हो। प्रमोसन चाहिँ हो, प्रमोट चाहिँ मिङमा दाजु को फाउन्डर हुनुहुन्छ रिम्बिक फेसको, उहाँले गर्नुभएको। तर यसमा सेन्ट्रल एडमिनिस्ट्रेसन चाहिँ छैन अनि यसमा ग्राउन्ड रुल्स चाहिँ छ र rules and regulation already set छ, जो कि हामी त्यसलाई फलो गर्छु। अनि यो जुन चाहिँ भन्नुहुँदै थियो है, सेलरहरू चाहिँ हामी मेन फोकस, मेन उद्देश्य चाहिँ के छ भन्दाखेरि हामी मङ्पुभित्र नै जो हाम्रो तपाईँको हाम्रो जो गोर्खा कम्युनिटी हुनुहुन्छ, विशेष गरी उहाँहरूलाई चाहिँ, उहाँहरूको लागि चाहिँ एउटा प्लेटफर्म बनाइदिएर अनि उहाँहरूले पनि आफ्नो प्रडक्टहरू बेच्न सकोस्।
मङ्पुको लोकलहरूले
किनभने आज हामीलाई लाग्यो कि मङ्पुमा एउटा मार्केट प्लेस, एउटा हाटघर छैन रहेछ होइन। अन्त मार्केट प्लेस एउटा हाटघर मङ्पुमा भए चाहिँ मङ्पुको जुन चाहिँ प्रडक्टहरू थियो त्यसले एउटा मार्केट प्लेस पाउने थियो, एउटा ठाउँ पाउने थियो। अनि हुनसक्थ्यो कि मङ्पुमा त्यो प्रडक्ट हिट भएर गएर बिजनेसम्यानहरू अलरेडी जन्मिन सक्थ्यो होला, प्लस सानो माइक्रो स्मल स्केल इन्डस्ट्रिजहरू पनि सेटअप हुन सक्थ्यो होला अगाडि नै। तर त्यस्तो नभएको कारणले गर्दाखेरि चाहिँ यो गोर्खे हाट चाहिँ एउटा सबैजनाको लागि है एउटा प्लेटफर्म हुनेछ। अनि अन्त हामी चाहिँ यहाँबाट चाहिँ के अपिल गर्न चाहन्छु भन्दाखेरि चाहिँ अहिले फिलहाल हाम्रो जे एउटा सानो इनिसिएटिभ छ है, तपाईँहरू सबैजनाले यसलाई सघाइदिनुहोस् होला है, माया दिनुहोस् होला हाम्रो एसोसिएसनलाई पनि। प्लस अन्त यो जुन चाहिँ हाम्रो सानो इनिसिएटिभ छ, यसमा चाहिँ हामीले एउटा अब इनिसिएट त गरेँ है, अनि अब यस्तै कतिवटा कामहरू हामी यो एसोसिएसनले पनि गर्नेछ। अन्त यो हाट चाहिँ एउटा सानो सुरुवात मात्रै हाम्रो एसोसिएसनको। Thank you.
हजुर हजुर। यो अब मङ्पुको गोर्खे हाटमा चाहिँ अब हामीले गोर्खे मेन चाहिँ अब मङ्पुको गोर्खा सँगसँगै गोर्खे एकदमै टिपिकल गोर्खा यहाँको रैथाने सँगसँगै अब हाम्रो छिमेकी अब नेबरहरू गाउँहरू जस्तै सिटोङ भयो, लाटपञ्चर भयो, अब यो तकदाह टिस्टा भ्याली उहाँको पनि सेलरहरू आउनु सक्छ, तर एकदम टिपिकल गोर्खै हुनुपर्छ क्या। उहाँहरूले पनि अब यहाँनिर आएर बेचबिखन गर्नु सक्नुहुनेछ आफ्नै जेत विषयमा।
आफ्नै जाति आफ्नै पहिरनमा आएको छ जग्गा है तपाईँको।
हजुर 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 हुन्छ।
हुन्छ, thank you.